म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन?
गाइदिनु गाइदिनु ल, गाएर सुरु गरिदिनु।
होइन, के थियो क्वेसन? के थियो? होइन, जिस्केको मैले। क्वेसन के भन्नु?
100 वर्ष बाँच्नुहुन्छ कि बाँच्नुहुन्न भन्ने थियो।
होइन, 100 वर्ष बाँच्नु पर्ने जरुरी हुँदैन। जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा।
वाउ, ग्रेट।
जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
प्रकाश, गीत गाइदियो, अब सकाइदियो।
Thank you so much. सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नु भएको दिपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने।
हजुर पनि गाइछन्।
हजुर, दिन्छ।
हजुर, तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरोइमा
हरिबहादुर सरको नि।
तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो।
म त परी पिरैमा।
दाइ अब दाइ यो हरिबहादुरको टोनमा
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, किनभने अर्को सो सुरु हुन गइरहेको छ। त्यस कारणले हामी असोज 13 गते फुलपातीको दिन भेट्नेछौँ हलमा र अब साथीहरूसँग, कलाकार साथीहरूसँग तपाईँहरू अरू बेला पनि भेट्नुहुनेछ।
हरिबहादुरको जुत्ताको दोस्रो गीत रिलिज भएको छ र यो ग्लिम्स तपाईँहरूले देख्नुभयो।
र thank you so much तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई र तपाईँको प्रतिष्ठित मिडियाबाट यो कुरालाई समाचार सम्प्रेषण गरिदिनु हुनेछ भने।
आज हामी बिग मुभिजमा छौँ र फुलपातीबाट यो फिल्म रिलिज।